40-50 वर्षको कटेको मान्छे रक्सी सेवन गर्नुहुन्छ, चुरोट सेवन गर्नुहुन्छ, दुब्लाउँदै गइराख्नु भएको छ। विगत केही समयदेखि चाहिँ उहाँले भन्नुहुन्छ कि मलाई दिशा साह्रो भइरहेको छ या दिशा पातलो भइरहेको छ, मलाई बिहान उठ्ने बित्तिकै दिशा गरौँ गरौँ जस्तो हुन्छ तर दिशा खुलेर हुँदैन। र यी लक्षण भनेका मान्छेहरू र 50 वर्ष कटेका मान्छेहरू फेरि भने रक्सी चुरोटको अम्मल छ, दुब्लाउँदै गइराख्नु भएको छ, घाँसपात सागसब्जी कम खानुहुन्छ, माछा मासु पोलेको मासुहरू बढी सेवन गर्नुहुन्छ, दुब्लाउँदै गइराख्नु भएको छ। र उहाँले के भन्नुहुन्छ भने मलाई दिशा गरौँ गरौँ जस्तो हुन्छ तर दिशा गर्दाखेरि कम्प्लिट मलाई खुलेर हुँदैन, मध्यरातमा मलाई दिशा लागे जस्तो हुन्छ अथवा बिहान उठ्ने दिशा लागे जस्तो हुन्छ, केही समय त मलाई दिशा पातलो पनि भयो या केही समय मलाई दिशा साह्रो हुन्थ्यो र विगत केही समयदेखि मलाई दिशामा रगत आइरहेको छ, दिशा साह्रो नहुँदाखेरि भन्दै हुनुहुन्छ भने उहाँले मलाई के भन्दै हुनुहुन्छ भने यो मलद्वारको मात्रै रोग होइन, तपाईँ कतै पक्कै पनि भित्री कुनै ठाउँको रोग भन्दै हुनुहुन्छ भने मैले बुझ्छु। र यसमा चाहिँ मैले के सजेसन गर्छु भने कोलोनोस्कोपी पाइप हालेर हेर्छु र कतै यो बिरामीले उहाँको लक्षण अनुसार कतै ठुलो आन्द्रामा घाउ त पाइराख्नु भएको छैन, कतै मासु त पलाएको छैन, कतै उमेर पनि वजन पनि घटिसक्यो, दुब्लाउँदै गइराख्नु भएको छ, रक्सी चुरोट पनि खानुहुन्छ, कतै क्यान्सर त पाइसक्नु भएको छैन भने पनि सोचेर मैले चाहिँ उहाँलाई पाइप हाल्ने सल्लाह दिन्छु। भलै उहाँको हेमोरोइड बाहिर होस् नहोस्, हामीले हाम्रो भाषामा पाइल्स हेमोरोइड भन्छ, इभन हेमोरोइड छ भने पनि यस्ता बिरामीले चाहिँ हामी पाइप हालेर हेर्नुहोस्। बाहिरी मासु पाइल्स हो हेमोरोइड त उपचार गर्न मिल्छ तर भित्री रोग छ भने त पलाउनु दिनु भएन नि। यो चाहिँ एउटा उमेर पुगेको मान्छे भयो। फेरि।